नमस्कार सबैजनालाई, welcome to my YouTube channel. हजुरहरूलाई फेरि पनि स्वागत छ नयाँ भिडियोमा। र आज चाहिँ मैले खाना बनाएको भिडियो गरिनँ र खाना चाहिँ खानु लागेको हामी अहिले। बिहान म चाहिँ आज अलिक ढिलो उठेँ अनि के गर्दा गर्दा मैले भिडियो म चाहिँ खिच्नु भ्याएन बिहान। अनि खाना चाहिँ बसाइसकेको छु तरकारीहरू र हामी चाहिँ खाना लागेको र भिडियो पनि अहिले भर्खरै स्टार्ट गर्दैछु। भिडियो हेर्दै गर्नु होला सबैजनाले है त। बुनुहरू घरमै छ, मम्मीहरू। भाइ चाहिँ हिजो फलाटे जाने भन्दै थियो, कहाँ पुग्यो, घरै आइपुगेको छैन अहिले बिहानसम्म। र हामी चाहिँ खाना खान्छौँ घरमा हुने जति चाहिँ। र जेठा भाइ पनि मासतिरै छ, लेकतिरै झरेको छैन, मासतिर काममा बिजी छ। धेरैजनाले चाहिँ सोधिरहनुहुन्छ कहिले आउँछ भन्दै हुनुहुन्थ्यो, अब खै कहिले आउँछ है त। यता खातै भन्दो रहेछु, खासै बस्नु मान्दैन गाउँतिर। अब गाउँतिर त्यही हो सङ्गत होइन, अनि लेकतिरै बस्छ, त्यो चाहिँ लेकतिरै बस्नु मन पराउँछ र मासतिरै प्रायः जस्तो बस्छ। यहाँ बस्यो भने काम परेको बेला मात्रै हो, नभए मासतिर निक्लिहाल्छ, बस्नै मान्दैन यहाँ। बिहान झर भने पनि खाना खाएर सामानहरू यताउति के के ल्याउन आउँदाखेरि लगेर गइहाल्छ, बस्दैन यता खासै। फुलहरू फुलेर टुङ्गा धुवा निक्लिँदैछ। धुवा निक्लिरहेछ किचनमा। बुनु के गरेको होला यहाँ? के गर्नुभएको?
के गरी?
कसको घडी भेट्यौ?
चल्दैन त रहेछ।
चल्दैन थियो। 12 बजेको छ त त्यहाँ त। बिन्ता राखेको छ। मेरो यहाँ छ बत्तीहरू स्ट्यान्डहरू चाहिँ अब पाएको पनि होला। हजुर, अब खाना खानु।
मेरो खाना नि पाकेको छैन।
र
ए मैले यहाँ खोले बनाइदिएँ। दिदी, मेरो 11 बजेको छ, हेर्नु।
हाम्रो तरकारी चाहिँ आज आलु हो अनि बोडी सिबीको टाटा तरकारी हो। खोइ मम्मीले भाँडा धुनुभयो? यहाँ चाहिँ खाना तरकारी त यहाँ छेउमा त उम्लिरहेको छ।
म यहाँ छु, म यहाँ छु सिटमा, यहाँ छु म।
बिन्ता यहाँ
सिटमा।
अब चाहिँ म खाना पस्किन्छु।
दिदी, मैले खाना खाना दिएपछि नि, लिनु भएपछि नि होइन, मलाई पानी दिनु है।
हजुर, हस् हजुर, मम्मीलाई बोलाउन,
म भन्छु नि।
बोलाउन।
मम्मी, खाना खान आउनु।
यो चाहिँ मुलाको अचार हो। बुनु खाने कि नखाने?
म खाँदिनँ है, पहिला चाहिँ खान्थेँ,
पहिला खान्थ्यो, अहिले नखाने।
खासै पिरो हुन्छ क्या।
खासै पिरो हुन्छ होइन? ल साँच्चै
एकदम हजुर।
ल बुढा पनि खानु नि है।
एउटा है, एउटा
यो त बुनु कस्तो मिठो हुन्छ त, यस्तो खाएन भने त फेरि नरुनु ल। हो त्यसरी नरुनु, गुड गर्ल हो नि त तिमी त, तिमी गुड गर्ल हो, गुड गर्ल।
एउटा म त खाँदिनँ, एउटा मात्रै खान्छु, एउटा खान्छु, एउटै।
मेरो बहिनी गुड गर्ल हो है, मेरो बहिनी गुड गर्ल। मम्मीलाई बोलाऊ भनेको सुन्दैछैन कि मम्मीले आज? यहाँनिर मैले भिडियो खिच्दैछु, यहाँ आउनु। म पागल नि त।
तपाईँ चाहिँ पागल हो। 1 बजेकै, 1 बजेकै हुँदैन है, हुँदैन, म त खाँदिनँ भोलि।
चम्ची घाले खाने बिन त त्यो कसको घरलाई राखिहाल त निकालेर।
मैले दिएको।
भोक लागेको छ भने खाऊ, नभए बिरालो पनि आयो।
बस्छ।
कहाँ नि बोट मुछेर लगाइदिनु भन्छ त्यसको।
उता मम्मीको।
के लगाएको होला मम्मी चाहिँ मुखमा कालो छे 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 छे।
त्यस्तै त हो।
कहाँबाट आयो नि फेरि त्यो चाहिँ
होला।
हो न, ल ल, तातो भात खानु खा नानी।
तपाईँको नानी अन्जेलाई चाहिँ तपाईँले दिनुभयो, अब मेरो पालि। तपाईँले अन्जेलाई चाहिँ दिनुभयो, अब मलाई दिन्छ।
लु खाऊ नानी भात।
मुस्तिर खाउमा
अनि
खामा अनि नुहाउनु पर्ने तेरो जिउ कालो नकालो।
यो
त्यो के हो? हो त्यो नुहाउनुपर्छ होइन? मिठो भएको छ, खाऊ बिस्तारो।
बोरा।
मम्मीले खोइ के लगाएको, के पारा के लगायो? भयो। त्यही भएर मम्मीलाई मैले छिपेको नटिप्नु भनेको, कलिलो टिप्ने हो कि टाढा खानुलाई।
अड्केर
छैन।
हुन त दिमाग भएको भए ठिक हो,
दिमाग खुस्क्यो होला। म त भित्रको नि खान्छु, म त त्यस्तै गेडा गेडा
गेटा गेटा खानुहुन्छ होला त्यो डढेको।
यस्तो हुन्छ क्या, यस्तो खोले खोले हुन्छ क्या
खोले खोले
दिपेको नि दिदी।
अलिकति पिरो हुन्छ होला यसलाई भनेको मैले होइन।
कसलाई? मलाई धेरै
ल सुरी सुरी लु खा यहाँ सुरी।
त्यो दुईटा मेरो बिरालो अन्जे खाइने
अब खाना खाने हो त्योसँगले खाना भित्रै
दिदी, त्यो बिरालो नि
मम्मी खुर्सानी लाने हो।
दिदी, त्यो बिरालो नि मेरो दुइटै अन्जेको त होइन, मेरो त नि होइन, तपाईँले त अरू त नि कोही भने नि मैले समातेको
टाढा बस्नु नि आफै
मैले मेरो देखेर होला।
होला।
पिरो भयो क्या मम्मी।
कराउनु र उफ्रिनु बाहेक छैन। हिजो कहाँ गएको बिहानदेखि गऱ्यौँ, कहाँ पुगाउनु त रेमुनातिर पुगेछ त्यो।
ए रेमुना साँच्ची कहिले पो भन्दै थियो रेमुना भाभी हो अरे। अन्नपूर्णमा कति कति आएको छैन, सबै डक्टर त्यही गर्ने।
यो मम्मी चाहिँ ऊ
ओ ओ बानी बनाउनु हुँदैन, कुखुरा त्यहाँ दिने।
उसलाई
दिन्छ
किनभने मुख तितो भएको भएको गर्छ हौ।
माया गर्छ।
अन्जेर उसलाई दिनुपर्छ।
अर्को छोराछोरी
सरलाई हामीलाई
हुन्छ।
आउनु त भोलि बेलामा
अब तेरो पालो त।
म बाहिर जान्छु है हात धुन।
भात खाने मम्मी कोक पे भएको बिस्तारै खानु त अगाडि। किन मम्मी बोरी बोरी
नानु दिदी, दिदी यहाँ नै
त्यहीँ नला है।
हेर्नु।
यत्रो छ तेरो अनुहार, यो पनि यत्रो छ।
त्यसो त्यो दाजुलाई पनि गर्नुहुँदै थियो नि त।
ल।
यसो गरी मम्मीलाई पनि गरिदिनु क्या।
अहिले चाहिँ हामी खाना खाइसक्यौँ र मैले चाहिँ जुठो भाँडाहरू पनि गरिसकेँ है त। घाम लागिरहेछ हल्का हल्का। यिनीहरू चाहिँ यहाँ सुतिरहेछ, खाना पनि खाएन होइन त। के छ खबर? भएको छ बताऊ। भात खा पर गर। के गर्छ होला मम्मी? के ढलेको त सेतै ल।
मेरो घाउ आउने के
अयो त्यो त नौ त्यस्तो।
घाउ।
म चाहिँ अब विनिता राईलाई नुहाइदिन्छु, किनभने त्यो फोहोरै फोहोर फोहोरी भइसक्यो होइन विनिता राई? अहिले चाहिँ मैले विनितालाई पनि नुहाइदिइसकेँ र म पनि कपाल चाहिँ नुहाएँ। साह्रै कपाल चिलायो, त्यही भएर नुहाएर हामी चाहिँ बसिरहेको छौँ। बुनुको चाहिँ कपाल पनि सुकिसक्यो लगभग। म फर्स्टमा उसलाई नुहाइदिएको अनि म नुहाएको होइन बिन्ते?
अहिले चाहिँ मैले चाहिँ धोइसकेँ कपालहरू।
राम्रो भयो। अब तेल लाउनुपर्छ एकछिन है। अब जुम्रा मारिदिन्छु, कति परेछ चिलाउँछ।
अर्कैलेको हामीले अस्ति नि दिदी।
खोला नलेको। मम्मी चाहिँ के भन्दै गरेको? के भन्छ? गरेको मलाई न। खुकुरी तेल हो यो, खुकुरी तोरीकै शुद्ध भन्छ, तर के भन्छ र शुद्ध है भने हाम्रो अर्को तोरीको शुद्ध चाहिँ सक्यो। टाउकोमा लाउने, कपालमा लाउने तेल।
अस्ति नै त नि खेर नि दिदी खाना कति
गाई कराइसक्यो, गाई फुकाउनु पर्ने। मम्मी गोठाला जान्छ कि भनेको नजाने अरे। अब तर म जाउँ है कि घरमा बस्ने तिमी?
बस नबस्ने
घरमा बस्ने बस, म जान्छु।
बस नबस्ने।
मम्मीसँग बस्न त।
मम्मी त टुल्नु जान्छ। कतिवटा मारे दिदी।
मारे नि निकै भयो। अब चाहिँ अल्छी लाग्यो कि किनभने मेरो कपाल गाई पनि फुकाउने बेला भइसक्यो।
लट्टा पऱ्यो लट्टा।
नकनाउ है, जुम्रा पनि कति परेको रहेछ हौ। छैन त फेरि मैले खोज्दा त कनाउँछ फेरि।
घरि भाग्छ खुट्टे चाहिँ।
यसो गर न, नचलाइ नचलाइ।
उठ्यो त जुम्रा त कति मानो हुँदो रहेछ।
अब चाहिँ म यसले बाट्ने हो, यहाँ यस कपाललाई यसलाई बाट्छु है त म अब। भिन्तेरै हामीलाई पनि पहिला यसरी बाटिदिने भए, मेरो दिदीहरू भएको भए बाटिदिन्थ्यो होला यसरी, होइन भिन्तेरै? तँ चाहिँ भाग्यमानी हो कि भिन्तेरै? तिमी भाग्यमानी हौ है।
सुकेन लबर चाहिँ।
मैले चाहिँ बुनुलाई कपाल बाटिसकेपछि देखाउन भयो बाटेको कपाल। बेन्ता राईले मैले राम्रो बनाइदिएँ। यता हेर त, खै अगाडि लगाएर यता हेर।
तलबाट बाँधेको
पुग्छ माया।
के
यसो गर्दा त यसो गर्दा कस्तो हुन्छ? यसो के बिन्तालाई चाहिँ मैले राम्ररी बनाइदिइसकेँ र आजको भिडियो चाहिँ यहीँ टुङ्गाउनु पऱ्यो भनेर हामी चाहिँ अब गोठाला जाने नि त। अनि गोठाला गएको चाहिँ भिडियो गर्दिनँ, अस्तितिर थुप्रै छ गोठाला गएको भिडियो चाहिँ। अनि मम्मी चाहिँ सुत्नु हुँदैछ है, मम्मीको काम के छ र। अनि म र बिन्ता चाहिँ गोठाला जाने नि।
हजुर।
माया गर्दैन मलाई, माया आम्मा माया बिन्ता राईको। अनि फेरि अर्को भिडियो लिएर नै आउँछौँ। त्यतिन्जेलसम्म हेरेर सबैजनालाई माया गरिदिनु होला, साथ दिनुहोला, सपोर्ट गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला नयाँ हुनुहुन्छ भने। भन्दै बाई बाई सबैजनालाई।
Bye bye.